Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर विपिन अधिकारीसँग। संवैधानिक कानुनको राम्रो ज्ञाता मध्येको एकजना व्यक्तित्व हुनुहुन्छ। घरिघरि राजनीतिक विचार पनि दिनुहुन्छ, तर कानुन त जब समस्याहरू पर्छन् डाक्टर विपिन अधिकारीले समाधान दिएको थुप्रै उदाहरणहरू रहेका छन्। पछिल्लो समय चाहिँ डाक्टर विपिन अधिकारी थोरै विवादमा पर्नुभयो। कारण कहाँ पर्यो भने मोहम्मद अफ्ताब आलमको काण्ड पर्यो। अदालतले एउटा फैसला गर्यो, उहाँले एउटा सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नुभयो कि न्यायाधीशहरू काबिल नभएका होइनन्, तर पनि फैसला आयो प्रमाण हेरेर। यस कारणले प्रमाणहरू हामीले कति जुटाइयो भन्ने कुरालाई ख्याल गर्नुपर्छ भन्ने आशयको उहाँको अभिव्यक्ति थियो। कतिपय मानिसहरूले आलोचना गरेको पनि देखियो। आज हामी थोरै चर्चा गर्नेछौँ न्यायाधीशहरूको बचाउमा उहाँ किन लाग्नुभयो। आज सारा मानिसहरू अफ्ताब आलम दोषी हुन्, इँटा भट्टामा चाहिँ नि मानिस जलाइएको थियो, त्यस्ता मानिसलाई उन्मुक्ति दिने, त्यस्ता मान्छेको पनि पक्षमा बोल्ने, यो प्रश्न गरिराखेका छन्। त हामीले जान्नुपर्ने कुरा, हामी कहाँ अदालतले न्याय सम्पादन कसरी गर्छ? फैसला मात्रै हुन्छ कि अदालतले न्याय दिन्छ? आज हामी त्यसमा उहाँसँग थोरै जान्ने कोसिस गर्नेछौँ। यो सँगै संविधान जारी भएको 10 वर्ष भएको छ। यो 10 वर्षको बिचमा एउटा कोणबाट प्रश्न उठेको छ कि संविधानको संशोधन हुनुपर्छ भनेर। यसमा सबैका आफ्ना आफ्ना तर्कहरू छन्, सबैका आफ्ना आफ्ना जिकिरहरू पनि छन् र भित्री उद्देश्य पनि छन् भन्नुभएको छ। यस्तो भयो भने यस्तो गरौँला, यस्तो भयो भने यस्तो गरौँला भनेर सबैले राखेका पनि छन्। त यो 10 वर्षमा संविधानको संशोधन गर्ने हो भने केमा गर्ने, जसले हामीलाई साँच्चीकै भड्खालोमा हालिराखेको छ र त्यो पुर दिएर हामी माथि आउने बाटो के हो, ठाउँ के हो, गर्नुपर्ने के हो, आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। र यो सँगसँगै अलिकति थोरै चर्चा चाहिँ मानिसहरू प्रश्न गरिरहेका छन्, गणतन्त्र ढल्न आँट्यो कि क्या हो भनेर बहसहरू हुन थालेको छ। गणतन्त्र गजबको व्यवस्था हो, अर्कोले भन्दैछ होइन काम नलाग्ने हो भनेर। काम नलाग्ने हो भने को, काम नलाग्ने भएको छ भने कसबाट, ढल्छ भने कसरी, ढाल्छ भने कसले? आज हामी त्यसमा पनि विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहेबलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, त्यो अस्तिको अभिव्यक्तिबाट चाहिँ अलिकति विवादमा परेको देखेँ मैले। मानिसहरूले तपाईँलाई अलिकति पिन्च गरेको, अलिक घोचेको भनौँ न, घोचेको। तपाईँले चाहिँ ती दुईजना न्यायाधीशहरूलाई बचाउ गर्नुपर्ने कारण चाहिँ के थियो?
होइन, न्यायाधीशको बचाउ गरेको होइन, मैले त पद्धतिको बचाउ गरेको, मान्छेको पछि लागेर कमेन्ट गरेको होइन। हामी अहिले यो जुन आलमको केस के हो भने हामीले देख्यौँ कि पहिलो त आलमको केसलाई त्यत्रो ठुलो केस भयो, दुर्घटना भयो, अपराध भयो, त्यसलाई बुक गरिएन, त्यसको इन्भेस्टिगेसन गरिएन, त्यसलाई चाहिँ तत्कालै पुलिस फोर्स एक्टिभ भएन, सरकारी वकिल एक्टिभ भएनन्। जो एक्टिभ जब भए भने होइन प्रमाणै छैन। जब सर्वोच्च अदालतले आदेश दियो यसलाई इन्भेस्टिगेट गर भनेपछि त्यसपछि अनि फेरि इन्भेस्टिगेसनको प्रक्रिया सुरु भएको हो। अब त्यो प्रक्रियामा कतिपय कामहरू राम्रोसँग भएनन्। जिल्ला अदालतलाई के हुन्छ भने जिल्ला अदालत भनेको स्थानीय अदालत हो। स्थानीय अदालतमा त्यो के भने त्यो जहाँनिर विस्फोटन भयो भनियो, जहाँ इँटा भट्टा छ भनेर भनियो, जहाँ यी वारदातहरू भए, यो स्थानीय ठाउँको अदालतले सुनेको हो। त्यो अदालत एउटा परिस्थिति अदालतको अलिकति फरक हुन्छ त्यहाँ जिल्ला अदालतको। त्यहाँनिर अनि जे जस्तो अदालतले देख्यो
मतलब अलिक जिल्ला अदालतमा फरक हुन्छ भने मतलब स्थानीय दबाब हुन्छ भन्नु खोज्नु भयो।
दबाब हुन्छ नि त, एउटा त दबाब हुन्छ, अर्को न्यायाधीशले केही न केही आफूले पनि आफ्नो त्यस त्यस अपराधका बारेमा, कसुरका बारेमा बुझ्ने अवसर पाएको हुन्छ, जान्ने अवसर पाएको हुन्छ। केवल सुनवाई मात्र भएको हुँदैन, उसले चाहिँ जुन देखेको हुन्छ, आफूले बुझेको हुन्छ, आफ्नो बायसेसहरू हुन्छ, प्रिजुडाइसहरू हुन्छ, यो सबै कुराले गर्दा एक किसिमको फैसला हुन सक्दछ। त्यसैले त तपाईँ न्यायालयमा एकपल्ट कुनै विषयमा निर्णय गरिएको छ भने आजको विधिशास्त्रले के भन्छ भने पहिलो अपिल चाहिँ मौलिक अधिकार सरह मानिन्छ। निर्णय न्यायालयले नै गरे पनि त्यसको अपिल चाहिँ सुन्न दिनुपर्छ। त अपिल थोरै मात्र यस्ता केसहरू हुन्छन् एब्सोल्युट लायबिलिटीको, जसमा चाहिँ अपिल दिइँदैन। होइन भने ठुला केसहरूमा अपिल दिइन्छ, त अपिलमा गयो होइन। अहिले आएको भनेको हाइकोर्टमा भयो।
हाइकोर्टको
हाइकोर्ट भनेको त्यो जिल्ला बाहिरको चाहिँ कन्सेप्ट भयो, त्यहाँ अलिकति म्याच्योर्ड जजहरू पनि हुन्छन्। र हिजोकै जुन चाहिँ फाइलहरू छ, तपाईँले यहाँबाट हेर्दा र त्यहाँ हेर्दाखेरि अब फरक हुन्छ। र त्यो फरक हुने क्रममा मैले चाहिँ के भनेको भने कि हुन सक्दछ, मैले सम्भावनाको कुरा गरेको, न्यायाधीशहरूलाई हामीले बडो सजिलोसँग कसैलाई पनि औँला ठडाउन सक्छौँ,
पोलिटिकली ब्लेम गरेको नि देखियो।
जसलाई पनि गर्न सक्छौँ कि यो देशको प्रधान न्यायाधीशलाई पनि गर्न सक्दछौँ, तर उसले जवाफ दिएर हिँड्न सक्दैन। ऊ न्यायाधीशलाई त्यो रूपमा निर्माण गरिएको पनि हुँदैन, त्यो संरचना त्यस्तो छैन, जवाफ दिएर पनि हिँड्न। हामी कहाँ चाहिँ आजकल कतिपय फैसलाहरू भएपछि त्यो अदालतकै रजिस्ट्रारले या स्पोक्स पर्सनले त्यसका बारेमा टिप्पणी सार्वजनिक रूपमा उपलब्ध गराउने चलन छ। त्यो पनि स्वतन्त्र न्यायपालिकामा स्वीकार्य छैन। मैले कतिपल्ट भनेको छु त्यस्तो गर्नु हुँदैन। आमाको व्याख्या मामाले गर्ने होइन। यो देशमा यत्रा चाहिँ वकिलहरू छन्, उनीहरूले व्याख्या गर्छन् नि, प्रोफेसरहरू छन्, कानुनका दिग्गजहरू छन्। अब के फैसला भयो, यसको अर्थ के हो भनेर अदालत आफैले भन्ने होइन, धेरैमा धेरै पढेर सुनाउने हो, त्यसभन्दा बढी गर्ने होइन।
ए
तर अब एउटा कुप्रचलन हामी कहाँ सुरु भएको छ।
त्यो कुप्रचलन किन, कुन आशयबाट भयो त्यो चाहिँ?
अब मान्छे सोध्न जान्छन् हाम्रो मिडियाले, अदालत विवश भयो। मान्छे अनुसार जसै जसै रैती त्यसै त्यसै राजा, तपाईँ भएको त्यो हो नि त। अनि अदालतले पनि अब के गर्ने, ल एउटा मान्छे तोकिदियो, परम्परा बसाइदियो, तर त्यो चाहिँ गलत परम्परा हो।
ए स्वतन्त्र न्यायपालिका भनेर भन्ने हो भने त्यसरी व्याख्या गर्दै अदालत बसिराख्ने होइन,
अदालतले आफ्नो फैसलाको आफै व्याख्या गर्ने होइन।
उसले फैसला गर्छ, उसको काम सकियो।
अब मैले जुन एउटा निर्णय गरेको छु, आफूले गरेको निर्णय पनि आफैले व्याख्या गर्ने होइन।
ओहो
त्यो स्वतन्त्र न्यायपालिकाको हामी कहाँ त यस्तो छ नि, सिद्धान्त जति बेलायतमै छुट्छ, शब्द जति यता आउँछ, अनि यताकाले चाहिँ मैले चाहिँ जुन कमेन्ट गरेँ आलमको केसमा हो, मेरो भनाइ के थियो भने हुनसक्छ यो केसमा प्रोसिक्युसनमै कमजोरी भयो, राख्नुपर्ने प्रमाण राखिएन, नराख्नुपर्ने प्रमाण राखियो, त्यो पर्याप्त रूपमा अनुसन्धान भएन, तहकिकात भएन, र त्यो नभएको कारणले गर्दा जुन सरकारी वकिलको बहस प्रभावित भयो, कसले बहस गर्यो, कुन रूपमा बहस गर्यो भन्ने कुरो पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
हो।
अनि त्यो कारणले गर्दा अनि न्यायाधीश प्रमाण खोज्न जाँदैन हाम्रो पद्धतिमा, हैन। न्यायाधीशले जहिले पनि के गर्छन् भने दुवै पक्षको कुरा सुन्दछन्, बहस सुन्दछन्, कानुनका बारेमा स्पष्टता छैन भने त्यो लिने हो र भएका प्रमाणहरूको मूल्याङ्कन गरेर निर्णय गर्ने हो। त यस्तो फौजदारी केसहरूमा जहिले पनि चस्मदिद जुन साक्षी हुन्छ त्यसको धेरै महत्त्व हुन्छ। जस्तो एउटा प्रत्यक्ष रूपमा जुन पाइएको दसी हुन्छ त्यसको धेरै महत्त्व हुन्छ। मान्छेको मृत्युको केस छ भने भिसराको महत्त्व हुन्छ, हैन? या पोलिएको मान्छेको हाडगोड भेटियो भने त्यसको महत्त्व हुन्छ। यो केसमा त्यस्ता कुराहरू छैनन्। छन्, धेरै महत्त्वपूर्ण कुराहरू छन्, तर धेरै महत्त्वपूर्ण कुराहरू छैनन्। विधिशास्त्रले के भन्छ भने जबसम्म चाहिँ बियोन्ड रिजनेबल डाउट, जबसम्म शङ्का रहित हिसाबले प्रमाणित हुँदैन कसैलाई पनि दोषी भन्नु हुँदैन। त निर्दोषिताको प्रमाणपत्र कसैले पनि निकाल्नु पर्दैन। तपाईँले जबसम्म दोष प्रमाणित गर्नुहुन्न तबसम्म म निर्दोष नै मानिन्छु। त यस्तो केसमा अनि बाँकी रह्यो दुईजनाको केस, त एउटा न्यायाधीशले टेबलमा, फाइलमा नभएको इस्युमा, नभएको प्रमाणमा, नभएको दशीमा मनोगत रूपमा त निर्णय गर्न सक्दैन। मैले भने नि, यी दुवै न्यायाधीशहरू असल चरित्रका राम्रा न्यायाधीशहरू हुन्। अब काङ्ग्रेसले नियुक्त गर्यो, एमाले नियुक्त गर्यो, तपाईँले पद्धति यस्तो बनाउनु भएको छ कि हामी कहाँ तपाईँ म जस्तो मान्छे न्यायाधीश भएर जानै सक्दैनन्। किनभने यो राजनैतिक दलहरू यति हाबी भइदिएको छन् कि न्यायालयको कुरोमा लाज हुन्छ हो, प्रधान न्यायाधीश छन् नि यो देशमा, उनीहरूले गरून् न भनेर भनिदिँदैनन्। त्यो त खुसी थारूको त्यो चाहिँ तपाईँको समस्या हो, त्यो महर्जनजीको समस्या हो, होइन नि त। उनीहरू एउटा हाइकोर्टको जज हुन सक्दछ कि उनीहरूले एउटा प्रोफेसनल्ली निर्णय गरेको होस्, तर हाम्रो केस तयार गर्नेले कम्प्रोमाइज गरेको होस्, पुलिसले कम्प्रोमाइज गरेको होस्, यस्ता केसहरूमा निर्णयसँग मलाई पनि निर्णय देख्दा मलाई पनि त्यो बडो म पनि खिन्न भएँ। किन खिन्न भएँ भने मलाई थाहा छ कि यो केसमा के भएको होला, कस्तो भएको होला भनेर।
अथवा कस्तो कस्तो फैसला आउनु पर्थ्यो भनेर तपाईँ अनुमान गर्न सक्नुहुन्छ,
तर हो त्यो मैले गर्न सक्दछु।
तर विपरीत
तर अब जुन न्यायाधीशले निर्णय गर्दैछ उसले मेरो भावना अनुसार निर्णय गर्ने होइन, त उसले निर्णय गर्ने फाइल अनुसार हो। र त्यो फाइलमा यदि कमी कमजोरी छ भने न्यायाधीशलाई अब औँला ठडाएर भयो त तपाईँले आज हतोत्साहित गरिदिनु भयो भने भोलि हेर्नुहोस् कस्तो भएको छ। त्यो रविन्द्र मिश्रको केसमा तपाईँलाई भन्दा मैले अदालतलाई बडो सम्मान गर्छु। नेपालको यस्तो सडे गलेको एउटा निच मान्छेहरूको यत्रो इन्भाइरोमेन्टमा पनि नेपालमा अड्डा अदालतले काम गरिरहेको छन्। स्वतन्त्र न्यायपालिका आज पनि एक्जिस्ट गर्दछ। कति खराबीहरू छन्, भए पनि यहाँ न्यायको बाटो अहिले पनि दुरूह छैन, पाइन्छ न्याय ढिलो चाँडो हो। त्यस्तो अवस्था हुँदा पनि रविन्द्र मिश्र जस्तो मान्छे हेर्नुहोस्, तपाईँको लगातार 40 दिन थुनामा राखियो, हो कि होइन?
हो
म जतिको मान्छेले भनेको थियो नि, मैले भनेको थिएँ होइन, र पटक पटक भनेको थिएँ, मैले असभ्य भाषा, क्षुद्रता कहिले पनि राख्दिनँ।
तपाईँले भन्नुभएको थियो।
किनभने त्यो त तपाईँले क्षुद्र कुरा गर्नुभयो भने तपाईँको कुरो सत्य भए पनि त्यो बिक्दैन। कम्तीमा पनि राम्रा मान्छेले त त्यसलाई नराम्रो नै हेरिरहेका हुन्छ, नराम्रो गरी। अब रविन्द्र मिश्रको कुरोमा मेरो एकदमै प्रश्न थियो कि यो थुनामा राखेर कारवाही गर्नुपर्ने केस होइन। रविन्द्र मिश्रलाई यदि चाहिँ प्रमाण भएको भए अदालतले पहिलो उसमै चाहिँ जुन थुन्सेकको चाहिँ आदेश दिएको थियो, सुरुमै चाहिँ 5 दिन भन्ने थिएन, 3 दिन भन्ने थिएन, 2 दिन भन्ने थिएन। त्यो पुलिसलाई र्याकर्याक्ती पार्ने स्थिति किन आयो? किनभने कोर्टलाई लाग्दथ्यो कि उसको केसमा कमी कमजोरी छन्, तर कोर्टले छाड्न सक्दैन थियो। किनभने तपाईँ हामी जस्तै भुक्ने मान्छेले गर्दा हो। कानुन पटक्कै थाहा छैन, पढ्नु पर्यो नि त्यसै थाहा हुन्छ, जान्नु पर्यो नि त त्यसै थाहा हुन्छ। अब अनि यी मान्छेहरूले गर्दाखेरि अब राजावादी हो, यसलाई त थुन्नुपर्छ, गाड्नुपर्छ, सिद्ध्याउनुपर्छ, संविधानले त्यही भन्छ देशको, भन्दैन नि। अनि न्यायाधीशहरूमा पनि के हुन्छ भने तपाईँको भएको प्रमाणहरूको भ्यालुएसन गर्दाखेरि, त्यसको चाहिँ मूल्याङ्कन गर्दाखेरि उनीहरू पनि यो समाजभन्दा बाहिर त हुँदैनन्, हो, प्रभावित हुन जान्छन्, त्यस्तो केसहरू हुन्छ।
त्यो प्रभावित हुने कुरा डाक्टर साहब, जस्तो एउटा खुब चल्ती बाहिर हुन्छ, झ्यालबाट बाहिर हेरेर निर्णय गर्ने भनेर एउटा यो टर्म युज गरेको म
त त्यो गरेको कसले हो? यो देशमा तपाईँको जबसम्म यो 47 सालभन्दा अघिसम्म कहिले पनि न्यायालयको चाहिँ त कम्प्लेक्सभित्र जिन्दाबाद मुर्दाबाद भएन, न्यायाधीशलाई लिएर भएन। पहिलोपल्ट विश्वनाथ उपाध्यायले हाउस डिजोल्युसनको केसमा चाहिँ के अरे प्रधानमन्त्रीलाई जिताइदिनु भएको हुनाले अनि त्यसपछि एमाले गरे होइन, तपाईँको जिन्दाबाद मुर्दाबाद गरेको हो नि त।
हो।
अब तपाईँ कुट्छु र मार्छु, पिट्छु र धम्क्याउँछु गर्नुभयो भने एउटा निशस्त्र मान्छे, त्यो एउटा प्रहरी दुईटा प्रहरीले दिएको सुरक्षाको आधारमा मेरो जीवन जोखिममा छैन भनेर चाहिँ आश्वस्त हुन सक्दछ?
न्यायालय स्वतन्त्र हुन सक्दछ त्यसरी?
ए भनेपछि सडकमा गरिने प्रदर्शन, नारा, जुलुस, हङ्गामाले न्यायालयभित्र बेन्चमा प्रभाव पर्छ।
पर्छ नि त, मान्छे हो नि त उनीहरू। सिद्धान्त त हरेकलाई थाहा हुन्छ, प्रभाव नपरोस् भनेर। तर अब यहाँ ढुङ्गा मुढा गर्छन्, न्यायाधीशलाई गोली ठोकेर मारेको छ। अब हाम्रो यो चेतनाले काम गर्नु पर्यो नि, हो कि होइन?
भनेपछि यो अहिलेसम्म हाम्रो मानिसहरूलाई अदालतले कसरी फैसला गर्छ, न्यायाधीशहरू के को आधारमा बोल्दछन् भन्ने कुराको सामान्य जानकारी
हो, सामान्य जानकारी पनि छैन।
हामी कहाँ चाहिँ त्यसो भएदेखि अदालतको कम्पाउन्डभित्र पनि अब त्यो डर पनि प्रवेश गरेको छ, नारा जुलुस पनि प्रवेश गरेको छ।
हो, भएको छ। जस्तै मैले भन्दछु होइन, मैले फाइल हेरेको छु भन्छु होइन, सकेसम्म त्यसैमा सीमित हुन खोज्दछु। तर यस्ता कुराले तपाईँ बाघको मुखमा गएपछि म स्वतन्त्र हुँ भनेर त कसले भन्छ? भन्छ उसले त पहिले कसरी ज्यान जोगाउने भन्छ नि। हो, त्यो प्रब्लम अब बिस्तारै हाम्रा न्यायाधीशहरूमा पनि हुँदैछ। हेर्नुहोस् त, यदि ठुला ठुला मान्छेहरू देशका ठुला ठुला पत्रिकाहरूले दुईजना न्यायाधीशलाई जसले बेन्च बाहिर बोल्न पनि पाउँदैन उसलाई कसरी चाहिँ एउटा ट्रायल गरिदिए। मिडिया ट्रायल भनेको यही हो।
आज हरेक मान्छेले के प्रश्न
तपाईँले मलाई भन्नुभयो, म यो 3 करोड नेपालीमा एउटा म मात्र हो जो चाहिँ यो न्यायालयको फेभरमा ढाल भएर उभिएँ।
उभिराख्नु भएको छ।
र तपाईँ यो के हो भने
आज सारा मान्छे के भन्दैछन् भने नि डाक्टर साहब, यो सारा जनताले देखे कि आलमले इँटा भट्टामा लगेर मान्छे हाले भनेर, अदालतले चाहिँ देख्दैन। उनी सारा मान्छेले सोधिरहेको प्रश्न छ यो।
हो, तर त्यही त, तर त्यो यदि हामीले भन्ठान्यौँ कि नेपालको हाइकोर्टले बयान दिएको बयान बुझ्दैन भने त्यो गलत कुरा हो। मलाई त्यति विश्वास छ। त्यो खुसी थारू भनेको तपाईँ कन्स्टिट्युसनल लमा PhD गरेको मान्छे हो है।
ए
अब यो के हो भने काङ्ग्रेसले लग्यो या एमाले लग्यो भन्ने आधारमा कसै हेर्नुहोस्,
अब यहाँ त कस्ता कस्ता किस्सा आयो भने काङ्ग्रेसले लग्यो, यसभन्दा अगाडि विजय गच्छेदारको मुद्दामा पनि उहाँले यस्तै फैसला गरिदिनु भएको थियो, यी सारा चिजहरू।
एकजना चाहिँ कुनै मान्छेले लेखे, उनी त कुनै अदालतमा पश्चिमतिर सरी के अरे अमिन थिए होइन, अमिन हुने योग्यताको मान्छे काङ्ग्रेसले न्यायाधीश बनाइदियो। यसरी मान्छेलाई पछाडिबाट छुरा हान्ने राम्रो कुरो होइन। त्यस्तो हो भने त उनको नियुक्ति विरुद्ध त नालेस दिन सकिन्थ्यो। अहिले पनि जुडिसियल काउन्सिलमा तपाईँको चाहिँ कम्प्लेन्ट हालिएको छ, कानुनले दिएको कुरो गर्न पाइन्छ। मैले भनेको यति हो कि हामीले अलिकति ठुलो धरातलबाट हेर्नुपर्छ।
अब यो केस नि डाक्टर साहब, जस्तो अब यो केस सुप्रिम कोर्ट जाने यसलाई अझ ठाउँ छ, त्यहाँ जाँदाखेरि चाहिँ यसको आधारभूत रूपमा नै यसको परिवर्तन हुन सक्छ।
बिग्रेको छ, हेर्नुहोस्, हुन सक्छ। सर्वोच्च अदालत भनेको कोर्ट अफ रेकर्ड हो। यो सर्वोच्च अदालत र संसारका अरू सर्वोच्च अदालतको फरक के हो भने हाम्रो सर्वोच्च अदालतले न्यायको रूपमा जे पनि गर्न पाउँछ, जे पनि भनेपछि जे पनि।
ए
तपाईँको माग दाबी बमोजिम गर्नुपर्ने यसलाई बाध्यता छैन। तपाईँको दुईटा वकिलले बहस, पक्ष विपक्षले बहस नगरेको कुरा, नचिताएको कानुन, नरेफर गरेको चाहिँ नजिर पनि अदालतले प्रयोग गर्न सक्दछ न्यायको रो। त्यसैले त यसलाई एउटा संविधानको संरक्षक भनिन्छ, गार्जियन अफ the constitution भनिन्छ। गर्न सक्दछ। उसले चाह्यो भने रिइन्भेस्टिगेसन पनि गराउन सक्छ, उसले चाह्यो भने डिरेक्सन दिन सक्दछ 25वटा बुँदा राखेर। त्यसैले त सर्वोच्च अदालत त एउटा अदना न्यायाधीशलाई बदनाम गरेर होइन, कानुनले दिएको जुन भेन्यूहरू छ हो त्यसको प्रयोग गर्नु पर्यो। र हाम्रा यति कमेन्ट भए, हेर्नु त हजारौँ कमेन्ट भए, कसैले पनि यो भनेन कि एटर्नी जेनरलको अफिसले यसका बारेमा जवाब दिनुपर्दछ, न्यायाधीशलाई के पुगेन, किन चाहिँ त्यो केस हारियो र उनीहरू के भन्दछन् यसको बारेमा। हिजो पनि अटेर गरेको होइन त्यही एटर्नी जेनरलको अफिसले, आज केस हारेको छ, के इम्प्लिकेसन तिम्रो चाहिँ केही पनि छैन हो। त एउटा तपाईँको पद्धति जान्यो भने तपाईँले कुरा गर्न सक्नुहुन्छ। अनि हरेक मान्छेलाई शत्रु भनेर खोज्नुभयो भने त्यो त्यसभित्रको मित्र त तपाईँले कहिले पनि पाउनुहुन्न, किनभने तपाईँको अभिष्ट नै काफी छ कुनै पनि मान्छेलाई अत्याइदिन, भगाइदिन, सिध्याइदिन, जसरी अहिले हाइकोर्टलाई गरिराख्नु भएको छ। अब मैले भने यो इस्युमा पनि हुन सक्दछ हामी न्यायाधीशहरूको इन्कम्पिटेन्सको कुरा होस्, असक्षमता नै बिचमा आयो कि, कानुनको अज्ञानता नै आयो कि, या वर्स्ट केसमा चरित्र नै बाधक भयो कि, तर त्यो इलाजविहीन छैन,
आयो कि मतलब यसका समाधान छन् हैन, समाधानको बाटोतर्फ जानु।
यसको समाधान छ र बडो सजिलो न्यायपूर्ण कानुनी समाधान छ।
डाक्टर साहब, यसमा चाहिँ हामी कहाँ मैले एउटा ट्रेन्ड देखेँ
तर त्यही हो, बुहारी कुटेर के अरे छोरी कुटेर बुहारी तर्साउने गर्नु हुँदैन।
डाक्टर साहब,
तपाईँ त्यो बुमराङ हुन्छ, हेर्नु, सिधाइदिन्छ त्यसले न्यायालयलाई।
एउटा ट्रेन्ड म देखिरहेको छु डाक्टर साहब, पछिल्लो समयमा चाहिँ हरेक फैसलाहरू हुन्छन् तब त्यसपछि चाहिँ नि पछिल्लो समय अदालत माथि प्रश्न गर्ने चाहिँ एउटा ठुलो ट्रेन्ड म डेभलप भएको देख्दै आएको। तपाईँले देखि नै राख्नुभयो होला कि सर्वोच्च अदालत बाहिर पनि जुलुसहरू हुने, धरनाहरू हुने आदि इत्यादि। एउटा केस लिन सकिन्छ, रविजीकै केस पनि लिन सकिन्छ, त्यहाँ पनि मान्छेहरू यत्र तत्र सर्वत्र अस्तिकै दिनमा पनि बन्दी प्रत्यक्षीकरणको मुद्दामा चाहिँ सफाइ पाउँछन् भनेर यहाँ पनि त्यहाँ पनि यस्ता चिजहरूले न्यायालयप्रतिको स्नेह, त्यसप्रतिको चाहिँ नि विश्वास जगाउँछ कि धम्काएपछि हुन्छ भन्ने कुरा मान्यताले चाहिँ स्थापित रूप पाउँछ।
हो, त्यो त्यसको खतरा हुन्छ। त हामी अदालतलाई धम्क्याइदिन्छौँ, अनि त्यो धम्कीको भाषा भनेको, धम्की भनेको बलको भाषा हो, हैन। धम्की मैले दिन सक्दिनँ, तपाईँले दिन सक्नुहुन्न। कसले दिन सक्दछ भने जोसँग पैसा छ, जोसँग बन्दुक छ, जोसँग शासकीय क्षमता छ, जसले चाहिँ शक्तिको दुरुपयोग गर्न सक्दछ उसले दिने हो, हैन।
हो।
जसले भ्रष्टाचार गर्न सक्दछ उसले दिने हो। अब सामान्य मान्छेले त के दिन्छ? तर के हुन्छ भने अदालत सामान्य मान्छेको विवेकभन्दा बाहिर गयो भने अनि त्यहाँ समस्याहरू आउन सक्छन्। त्यस हुनाले अदालतको स्वतन्त्रतालाई होइन, एकपल्ट आफूलाई हेर्नु पर्यो। हामीले भन्नु पर्यो हाम्रो प्रोसिक्युसनमा के कमजोरी भयो। कतिले भन्छन् जिल्लाले कसरी जितायो त? मैले भने जिल्लाले जिताउने विभिन्न फ्याक्टरहरू हुन्छ। या त जिल्लाले जे आधारमा जितायो त्यो लेख्न सकेन, या जे लेख्यो त्यो पर्याप्त भएन, हुन सक्दैन र। अनि जुन हामीले देख्दछौँ कि हाइकोर्टका यति कम्पिटेन्ट जजहरूले प्रमाणको मूल्याङ्कन गर्न नसक्लान् भने जस्तो लाग्दैन। यदि साँच्चीकै चाहिँ काङ्ग्रेसलाई या कुनै पार्टीलाई अनुग्रहित गर्न खोजेको हो भने त हामीले अब यो स्वतन्त्र न्यायपालिका किन राख्ने त? अब चाहिँ के हो भने यो सारा अदालत त पार्टी सिस्टममा ल्याए भइगयो। न्याय भनेको स्वतन्त्रताको अवधारणा हो। तपाईँ स्वतन्त्र छैन भने न्याय गर्न सकिँदैन। स्वतन्त्र अदालतले गलत गर्न सक्दछ, तर त्यसका करेक्टिभ मेजरहरू हुन्छन्। तर तपाईँ परतन्त्रमा आधारित अदालत कहिले पनि न्यायपूर्ण हुन सक्दैन।
एकपटक माओवादीको प्रस्ताव थियो नि डाक्टर साहब कि अदालतलाई संसदको
हो, जनवादी माओवादीले त के बोल्छन् उनीहरूलाई नै थाहा हुँदैन। त्यो यसो नि चाइनाकै अदालत पनि बुझेदेखि त्यहाँको सिस्टम के थियो भनेर यहाँ पनि प्रयोग हुन सक्ला। बुझ्दै नबुझे यो के हुन्छ भने भाङ खाएर बोलेपछि त जे बोलिदिए पनि भयो। त
सदनको अन्तर्गत राखौँ भन्ने उहाँहरूको एउटा जोरदार प्रश्न थियो, खास गरी त्यो संविधान सभा ताका।
स्वतन्त्र न्यायपालिका कहिले पनि चाहिँ सदन अन्तर्गत हुँदैन।
अहिले आएर उहाँहरू अर्को प्रस्ताव के गरिरहेको म देखिराखेको छु भने यो न्यायाधीशहरूको पुनर्नियुक्तिको बाटोमा हामी जानु पर्थ्यो, गएनौँ, गल्ती भयो, त्यो बाटो अझै पनि खुला राख्नुपर्छ भनेर।
मलाई लाग्दछ त्यही हो, पहिले आफूलाई चोख्याउनु पर्यो, चोख्याउनु पर्यो। र माओवादी मात्र होइन, नेपालका सबै वादीहरूले पहिले आफूलाई डेमोक्रेटाइज गर्नु पर्यो। म प्रजातन्त्रमा विश्वास गर्छु भनेर, र म चाहिँ उदार एउटा शासकीय परम्पराको लाई फलो गर्छु भनेर भन्नु पर्यो। त्यति भइदियो भने अनि यी कुराहरूमा समस्या आउँदैन। हामी त के हो भनेदेखि दुवै पक्ष जान्छौँ न्यायाधीशलाई प्रभावित गर्न। न्यायाधीशले अब स्वतन्त्र रूपमा निर्णय गर्यो भने पनि अब एउटाको त्यो एकातिर त छारो हान्नै पर्यो, फाल्नै पर्यो। अनि त्यस्तो किसिमको हाम्रो पद्धति भएर हो। मलाई लाग्दछ कङ्ग्रेसको प्रब्लम पनि त्यही हो, एमालेको प्रब्लम पनि त्यही हो। त हामीले अब देखिरहेका छौँ न्यायाधीशको नियुक्ति हुन्छ, नियुक्ति भएपछि पार्टी अफिस जान्छन् होइन, शुभ आशीर्वाद लिनलाई भएकै हो होइन। अहिले पनि तपाईँको भरे 28 गते अदालतले चाहिँ निर्णय गर्दैछ। 52 जना संवैधानिक निकायका पदाधिकारीहरूको संवैधानिकताको प्रश्न उनीहरूको नियुक्तिसँग सम्बन्धित छ, होइन?
52 जना। हो।
त त्यो हुँदैछ। यो सबै कुराहरू किन भयो भन्दाखेरि अनि प्रधानमन्त्रीलाई पनि एउटा समस्या थियो। अब प्रधानमन्त्री त्यो नियुक्तिको अधिकार भनेको प्रधानमन्त्रीको अधिकार हो। हामीले प्रधानमन्त्रीलाई ट्रस्ट गरेनौँ अनि के भन्यौँ भनेदेखि ठिकै छ प्रधानमन्त्री तपाईँले नियुक्ति गर्नुहोला, तर 4-5 जना अरूको पनि सदाशयता लिएर गर्नुहोस् भनेर, त्यही सदाशयता लिनुपर्छ भनेर कन्स्टिट्युसनल काउन्सिल बन्यो, त्यसैका लागि जुडिसियल काउन्सिल बन्यो। अब कन्स्टिट्युसनल काउन्सिलको मिटिङमा चाहिँ शेरबहादुर देउबा गइदिनु भएन। अब भागशान्ति पुर्याओ पहिले अनि जान्छु भनेपछि त काम लाग्यो, लागेन नि। अनि त्यस्तै अब एमाले पनि त्यही नै गरेको हो। एकजना अपोजिसनको नेता राखेको छ, उसैले चाहिँ प्रधानमन्त्रीलाई उठबस गराउने। मान्नु पर्यो नि कि नियुक्ति त्यसले गर्ने हो जो देशको प्रधानमन्त्री हो, हामीले भेटिङ मात्र गर्ने हो। हामीले उसले ल्याएको मान्छे राम्रो छैन भने प्रधानमन्त्रीज्यू तपाईँकै मान्छे ल्याउनुहोस्, अर्को ल्याउनुहोस्, यो त भएन, यो मान्छेमा कैफियत छ भन्दा चेन्ज गर्ने। त्यो पद्धतिलाई सिद्ध्याउँदा सिद्ध्याउँदा कहाँ पुर्याइदियौँ भने कि प्रधानमन्त्री बाध्य भएर तपाईँको अध्यादेश ल्याउनु पर्यो। अनि अध्यादेश के का लागि भने बहुमतले निर्णय गर्ने गरी, किनभने तेरो बहुमत त सर्वसम्मति त म हुनै दिन्न भनेर अपोजिसनको लिडरले भन्नुभयो, कहिले काङ्ग्रेसकोले भन्नुभयो, कहिले एमालेकोले भन्नुभयो। अनि यति निचतापूर्ण रूपले यदि कानुन र चाहिँ व्यावसायिक तपाईँको जुन एउटा स्ट्यान्डर्डहरू हुन्छ त्यसलाई हेर्नुभयो भने अनि देशको प्रधानमन्त्री पनि असफल हुन्छन् नि। यो देशको रूपान्तरण कसले गर्ने? नेपाली जनताको सार्वभौमसत्ताको प्रतीक चाहिँ को हो? भोट हाल्ने मान्छे त जहिले पनि सडकमा हुन्छ, जसले कुर्सी पाउँछ उसले परिवर्तन गर्ने होइन, रूपान्तरण गर्ने होइन। अनि उसलाई त तपाईँ संसदमा पायो उठ बस। अहिले हेर्नुहोस् त हाम्रो गृहमन्त्री रमेश लेखकको चाहिँ स्थिति के छ?
हो।
अब राजीनामा दे, किन राजीनामा दिने? अनि तपाईँलाई चाहना भयो भनेर मैले राजीनामा दिन्छु, के का लागि राजीनामा दिन्छु? राजीनामाको स्तर के हो? राजीनामा दिने तपाईँसँग कानुन छ भने अदालत जानुहोस्, तपाईँ भ्रष्टाचार भएको छ भने हो त्यो केसमा चाहिँ अख्तियारले कारवाही गरिरहेको छ। अब तपाईँलाई जुडिसियल इन्क्वायरी किन चाहियो? त्यो अख्तियारलाई खाल्डामा गाड्नलाई कि अख्तियारभन्दा संसद ठुलो हो भन्ने देखाउनु छ तपाईँलाई? त्यो त हामीले मान्दैनौँ। कानुनको शासन छ भने यो देशमा त्यो कुरो कहिले पनि मानिँदैन, मान्नु पनि हुँदैन।
डाक्टर साहब, कानुनी रूपमा चाहिँ
अब अनि राजीनामा दिने मलाई लाग्नु पर्यो नि,
कानुन मान्ने हो भने चाहिँ रमेश लेखकले राजीनामा दिनुपर्ने स्थिति छ कि छैन?
होइन? उहाँको नैतिकताको कुरो तपाईँले ठेक्का लिन मिल्छ?
ए नैतिकता अर्कै, मोरल प्रश्न अर्कै रह्यो, मैले कानुनी मात्रै भनेको।
कानुन त अब यस्तो जहाँ यो मुद्दा इन्भेस्टिगेसन भइरहेको छ त्यसले उहाँलाई धरपकड गर्न सकेको छैन, हामी देखिरहेको छौँ नि, होइन?
जस्तै अख्तियारमा हजुर।
त्यही मुद्दा एउटै लगतको मुद्दा होइन, यस्ता दर्जनौँ मान्छेहरू छन् त्यसमा, उहाँ पनि त्यसमा संलग्न हुनुहुन्छ भने निश्चित रूपमा उहाँको पनि बयान लिएको छ भने अख्तियारलाई राम्रो थाहा छ नि उहाँलाई चाहिँ कहिले केस फाइल गर्ने भनेर, कहिले उहाँलाई चाहिँ अख्तियारले आफ्नो पोजिसन डिक्लेयर गर्ने भनेर। अनि तपाईँले मेरो नैतिकताको बारेमा बयान गर्ने त होइन, म एउटा सामान्य नागरिकका रूपमा मात्र हो मेरो हैसियत।
ए अख्तियारलाई त्यसमै अख्तियारले जसरी अनुसन्धान गरिराखेको छ, यदि गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराउनु पर्ने स्थिति हो भने उसले केस फाइल गरिहाल्छ, समाति पनि हाल्छ, त्यो अधिकार त उसलाई छ।
त मैले भन्दा त एकदमै
मतलब उसले ऊ त्यहाँ पुग्नुपर्ने अवस्था नदेखेरै मौन बसेको हो
हो। मैले भनेको के हो भने गृहमन्त्री तपाईँले ओम नमो स्वाहा गरेर बनाएको होइन। एउटा के हो भने म्यान्डेटवाला मान्छेले अनि क्याबिनेट बनाउँछन्, क्याबिनेटको चाहिँ अधिकार प्राप्त मान्छेले गृहमन्त्री बनाउँछ एउटा प्रक्रियामा, र त्यसको एकाउन्टेबिलिटीको सिस्टम संसदमा छ।
एउटा प्रक्रियाबाट।
अब राजीनामा माग्नुहुन्छ तपाईँले, ठिकै छ, राजीनामा पनि माग्नुहोस्, नैतिकताको कुरा गर्नुहुन्छ, नैतिकताको पनि कुरा गर्नुहोस्, तर नैतिकताको स्तर भनेको त व्यक्तिगत हो नि, होइन र?
भनेपछि
हाम्रै देशमा
कानुनी आधारमा राजीनामा दिनुपर्ने ठाउँ रहेन, नैतिकताको विषय भनेको व्यक्तिको मा भर पर्यो
भर पर्ने कुरा भयो। अब त्यसका लागि अनि फेरि हामीले के हुन्छ भने राजनीति गर्दा पनि त यस्तो कुरो गरौँ, यस्तो कुरो बोलौँ जो यो पात्र चेन्ज भए पनि भोलि अर्को पात्रका लागि प्रयोग हुन सक्दछ। कानुनको शासन भनेको होइन आज चाहिँ झरी बतास भोलि हिउँ होइन, त्यसमा कन्सिस्टेन्सी चाहिन्छ।
चाहिन्छ।
हिउँ हो भने हिउँ, झरी बतास हो भने झरी बतास। त त्यो गर्ने भनेको के हो भने त्यसका लागि कानुनको मिनिमम स्ट्यान्डर्डहरू हुन्छ। कतिपयले हुन्छ, कतिपय मान्छेहरू के
डाक्टर साहब, यसमा म एउटा कुरा तुलना गरेको देखेँ, मैले रोकेँ डाक्टर साहबलाई। जस्तै रासोपाको तर्फबाट चाहिँ रविजीको मुद्दा र गृहमन्त्री रमेश लेखकजीको मुद्दा, उहाँलाई चाहिँ थुनी नै हाल्ने, गृहमन्त्रीजी रमेश लेखकजीलाई चाहिँ यत्रो प्रिभिलेज किन भन्ने उहाँहरूको ठुलो प्रश्न छ क्या।
हो। त्यहाँ रविजीको केसमा त मैले नै भनिरहेको छु, उहाँको थुन्नुपर्ने केस होइन। यस्तो हेर्नुहोस्, म तपाईँलाई सामान्य एउटा कानुनको लजिक भन्छु। हामी कहाँ के छ भने मान्छे अब त्यसरी हेरिदिँदैनन्, दुर्भाग्य हो। राजद्रोह भनेको त्यो रविन्द्र जस्तो एउटा अदना पूर्व पत्रकार जसलाई यत्रो दिन थुन्दा पनि नेपाल सरकारले देखाउन सकेको छैन कि त्यो आगो उसको मान्छेले लगाएको, ल एउटा मान्छेलाई बयान गरेर टिभीमा देखाइदिनु न, म पनि हेर्छु, जसले भनोस् कि रविन्द्रले मलाई भनेको थियो, उसको आदेश पालना गर्न मैले गएर आगो लाएँ भनेर यस्तो निच कुरा गर्छन्। अनि हो, त्यस हुनाले भनेको त्यहाँ गलत भएको छ। हाम्रो अफिस अफ the attorney जेनरलले भन्न सक्थ्यो यो मुद्दा हामी लग्दैनौँ, यसलाई इन्डोर्स गर्दैनौँ, पुलिसले फर्दर इन्भेस्टिगेसन गरोस्, हामी गाइड गर्छौँ भन्नुपर्छ। त्यसैका लागि चाहिँ वकिललाई सरकारी वकिल बनाएको हो, होइन? हामी कहाँको पद्धति चाहिँ त्यति स्ट्रङ किन बनाइयो भने किनभने सरकारका तर्फबाट न्यायको कुरामा उसले प्रतिस्पर्धा गर्नुपर्छ, किनभने सरकार जित्दा पनि न्याय हुन्छ, सरकार हार्दा पनि न्याय हुन्छ। त्यति सजिलो कुरालाई हेर्नु त कति दुरूह बनाइएको छ। अब रविजीको कुरा गर्छु, तपाईँ सङ्गठित अपराध के हो? सङ्गठित अपराध भनेको तपाईँ मेरो विद्यार्थीलाई, तपाईँ तेस्रो वर्षमा क्रिमिनल ल पढ्छन्, उनीहरूलाई भन्नुभयो भने उसले एलिमेन्ट अफ क्राइम के के हो भनेर सबै भनिदिन्छ। तपाईँ एउटा कुरो छानेर मसँग सङ्गठन भएका कारणले मैले सङ्गठित अपराध गरेको मानिँदैन। सङ्गठित अपराधका लागि त्यो अपराधका लागि सङ्गठनको प्रयोजन, त्यो प्रयोजन परक व्याख्या गर्नु पर्यो। अनि रविजी सङ्गठित अपराध गरेको मान्छे हो त? हो, उसले अपराध गरेको छ भने थुनछेकमा राखियो, त्यसलाई चाहिँ प्रशस्त छानबिन पनि गरियो। तर अब निरन्तर रूपमा तपाईँ अड्डा सार गरे जस्तो अड्डा चेन्ज गर्नुहुन्छ, एलिमेन्टहरू चेन्ज गर्नुहुन्छ, मान्छे चेन्ज गर्नुहुन्छ, आइडेन्टिकल केस घुमिफिरी के गर्नुहुन्छ भने एउटा मान्छेलाई सेम कानुन, सेम प्रक्रिया, सेम अदालत र उही तहको अदालत घुमिफिरी उसलाई जेलमा राख्ने परिबन्ध गर्नुहुन्छ। त्यो त अन्यायपूर्ण हो। त्यहाँनिर के छ भनेदेखि निश्चित रूपमा त्यो कुरा हाम्रो कानुनमा मान्छेले कानुनमा स्पष्टता खोज्ने हो। अस्पष्टता खोजेर भएको कानुनलाई पनि बङ्ग्याएर त्यसलाई डिस्टोर्ट गरेर व्याख्या गर्ने होइन नि। त कानुनको प्रयोग गर्दाखेरि त्यो सुविधा रविजीले पाउनु भएन। अहिले उहाँलाई सङ्गठित त्यस्तो केही छैन। यो थुनामा उहाँसँग यो जुन के छ भनेदेखि तपाईँको जुन दायित्वको प्रश्न आर्थिक हुन सक्दछ, तर त्यसका लागि थुनेर राख्नु पर्दैन। त्यस
भनेको त्यो यो दुर्नियत बस गरिएको बदनियत
बदनियत देखिन्छ। त्यहाँ पनि त सरकारी वकिलले आफूलाई प्रोफेसनल बनाउन सकेन। हेर्नु त, कुनै सरकारी वकिलको जागिर यो देशले खान सक्दैन। त्यत्रो सुरक्षा हुँदा पनि प्रोफेसनल कुरा नगर्ने।
मतलब चाहिँ यो पनि खेल अन्तर्गत पर्यो।
अब यस्तो हो, म सरकार पक्षीय हुँ, सरकारको नुनको सोझो मैले गर्नुपर्छ भनेर सरकारी वकिलले सरकारको होइन चाहिँ आम नेपालीको नुनको सोझो गर्ने हो।
डाक्टर साहब, यहाँनिर रासोपाले भने जस्तो रविजीको र रमेश लेखकजीको केसमा किन भिन्नता भयो? जसरी रविजीलाई थुनियो, रमेश लेखकजीलाई पनि बहिर्गमन गराउने।
हेर्नु यस्तो हो, अब उहाँलाई तपाईँको उहाँलाई थुन्दाखेरि पनि तपाईँको निश्चित रूपमा मैले भने नि रिपिटेडली अदालतहरू लगिएको, त्यसैले त मैले रिपिटेडली भनिरहेको छु उहाँलाई थुनामा राख्नु पर्दैन। सुरुमा बेनिफिट अफ डाउट हामीले एडमिनिस्ट्रेसनलाई दियौँ र एडमिनिस्ट्रेसनले रिजनेबल अवधि, यो एउटा मुनासिब माफीको अवधि प्रयोग गर्यो। अब चाहिँ यो के हो भने केवल साङ्लोमा पार्ने कोसिस हो। अब किनभने उहाँ विरुद्ध यत्रो लामो अवधिमा एउटा क्रेडिबल एभिडेन्स नहुनु दुर्भाग्य होइन त। त्यो त उहाँलाई छोड्नु पर्दछ, उहाँलाई तारेखमा राख्नु पर्दछ भनेर मै भनिरहेको छु। उहाँले राजीनामा, उहाँको केस र रमेश लेखकको बिचको केसको फरक के हो भने उहाँलाई लगाएको चार्जका कारणले गर्दा उहाँ संसदबाट बिदा हुनु पर्यो, सांसद पद गयो। हाम्रो गृहमन्त्रीलाई त्यो चार्ज छैन
ए, यहाँ व्यक्तिगत अभियोजन केही लागेन।
है। यदि अभियोजन गयो त्यस्तो भने उहाँ जान सक्नुहुन्छ। अब त्यो के छ भने त्यो समस्या उहाँलाई हुन सक्दछ, तर अहिले छैन। अब नैतिकताको कुरो त मैले भने नि, तपाईँ मेरो नैतिकता तपाईँले डिफाइन गरिदिनु भएन। कानुनको शासनको कुरा गर्नुहोस् न, आउनुहोस्, मूल्य मान्यताका कुरामा लडौँ होइन, न्यायाधीशले फैसला गर्लान्।
त्यसो भए यहाँनिर अपोजिसनले चाहिँ बार लागेर छोड्नै पर्यो, अहिले छोड्नु पर्यो, भरे छोड्नु पर्यो भन्ने कुरा चाहिँ
यस्तो हो, अब अलिअलि अपोजिसन हो त्यो भन्न पाउँदैन भनेको होइन मैले, होइन। कतिको कलिङ हुन्छ नि, तपाईँमाथि यत्रो केस छ, ठुलो केस छ, तपाईँ छोडिदिनुहोस्, इन्भेस्टिगेसन गर्न सजिलो हुन्छ भनेर त्यो भन्नु त्यहाँसम्म ठिकै हो। तर किप इन माइन्ड उहाँको इन्भेस्टिगेसन अख्तियारले गर्दैछ। अख्तियार भनेको नेपालको संविधान अन्तर्गत एउटा स्वतन्त्र निकाय हो, निष्पक्ष निकाय हो। उसले समातेको केसमा कसैले पनि लोभी पापी बन्नु जरुरी छैन।
यहाँ संसदमा कुर्लिनु पर्ने भयो विषय होइन। त्यसो
छैन, तपाईँले यसो नि संसदले प्यारलल इन्भेस्टिगेसन गर्ने त यो अदालतले कुनै कुरोमा हात हालेको छ, अब संसदले पनि हाल्ने।
कति कुरामा त अदालतले गरिरहेको कुरामा अथवा अरूले
मलाई लाग्दछ यो केस जुन छ नि, यो केसमा संसदबाट गर्नु जरुरी छैन। त्यो जुडिसियल इन्क्वायरी गर्ने हो भने रविन्द्र मिश्रको केसमा गर्नु पर्थ्यो, किनभने रविन्द्र मिश्रको केसमा त्यहाँ एपारेन्टली के देखिन्छ भने उनलाई लगाएको चार्जबाट राजनैतिक रूपमा कसैले फाइदा लिने, कसैलाई घाटा हुने, कोही सप्रिने, कोही डुब्ने कुराहरू सबै हुन सक्छन्। र उनले गरेको, उनले कल गरेको हेर्नुहोस् कत्रो दुर्भाग्य छ। कानुनको व्याख्या त्यसरी गरिँदैन। मैले आज टुडीखेलमा जुलुस निकालेँ भने र त्यो जुलुसमा कुनै बाहिरको मान्छेले गएर अपराध गर्यो भने मलाई थुन्ने? यो संविधानमा वाक तथा प्रकाशनको स्वतन्त्रता किन दिएको हो? त्यो सरकारलाई चाहिँ के मुसा मार्ने ओगती हो यो? होइन नि त। यो के हो? कोही परे पर्छ, नपरे पर्दैन, होइन। यो मौलिक अधिकार हो। त्यो तपाईँको पिसको ग्यारेन्टर भनेको नेपाल सरकार हो, किनभने हतियार, खरखजाना, पुलिस, आर्मी, सिडिओ यो सबैमा एकाधिकार कसको छ? नेपाली सेनाको छैन। म बन्दुक लिएर हिँडौँ मेरो सुरक्षाको लागि, अनि म यदि भिडमा बस्छु भने, जुलुस निकाल्छु भने नेपाल सरकारले दिनु पर्दैन। रविन्द्र मिश्रले के मनमौजी गरेको थियो र सिडिओ अफिसबाट उनले पनि निकास लिएको थियो, टाइम तोकिदिएको हो सिडिओ अफिसले, हो कि होइन? अनि हो, कानुनलाई केवल कोही मान्छेलाई हानिदिन्छु, ढालिदिन्छु, सिध्याइदिन्छु भन्ने आधारमा पावरको एउटा मेनिफेस्टेसनको रूपमा लिनु हुँदैन। रुल अफ ल भनेको त्यो होइन।
ए बोलेको अघि
तपाईँ रविको केस पनि त्यही नै हो। रविजीको हेर्नुहोस्, मैले देखेको, मेरो कुनै रविजीसँग एक्सेस छैन, तर यति कुरो म बुझ्दछु कि कुनै पनि मान्छेलाई यत्रो लामो अवधि धरपकड गरेको छ भने देखाउन सक्नु पर्यो कि यो मान्छेलाई पब्लिकमा छोड्यो भने हामी विरुद्ध चाहिँ आतताईका रूपमा उसले आफ्नो अधिकारको प्रयोग गर्न सक्दछ। खोइ त अझसम्म त केही देखिँदैन।
डाक्टर साहब यो
अनि देवानी मुद्दालाई फौजदारी बनाइदिने, तपाईँको ऋण मैले तिरेको छैन, मलाई थुन्नुहुन्छ तपाईँ?
बनाइदिने
थुनाउने अधिकार तपाईँसँग छ र त्यो अदालतले पहिले चाहिँ तपाईँको त्यसका बारेमा निर्क्योल गर्नुपर्छ। मतलब यो पुलिस कहाँबाट आयो सिनेरियोमा? मैले देख्दा त एकदम सजिलो केस हो।
डाक्टर साहब, एउटा अर्को एउटा गजबको अलिकति यो राजनीतिक प्रकृतिको पनि छ, थोरै संवैधानिक प्रकृतिको पनि छ। संविधान जारी भएको 10 वर्ष भयो। अहिले चाहिँ अब सडकमा राजावादीहरूको जुलुस छ कि यो गणतन्त्र भएन, यसबाट फलिफाप भएन, राजा ल्याउँ, उहाँहरूको त्यो राजा ल्याउँ, देश बचाउँ, उहाँहरूको नारा नै छ। मलाई एउटा रोचक लागिरहेको कुरा चाहिँ यो 10 वर्षमै गणतन्त्र चाहिँ यो विपदको भुमरीमा कसरी हेरियो?
यस्तो हुन्छ, पहिलो कुरो त पाएको कुरोको मान्छेलाई त्यो चाहिँ सितैमा आयो भन्ने पनि लाग्दछ हैन। महत्त्व हामीले नयाँ कोट किने जस्तै हो, एक दुई दिन चाहिँ निकै ठाटिएर त्यसको सदुपयोग गर्छौँ, पछि अनि बिस्तारै बिस्तारै कोटै त हो नि भन्नेपट्टि जान्छ है, त्यो त्यस्तो हुन्छ। त त्यो पनि भयो होला हैन, त्यस्तो हुन्छ, मानवीय स्वभाव हो। दोस्रो त हामी कहाँ भएको जुन एउटा सुशासनको अभाव हैन, अनि कानुनको शासनमा आएको जुन गुणात्मक रूपमा एउटा नेगेटिभली कानुनको प्रयोग हुने, हामी दुईटा केस त हामीले नै डिस्कस गऱ्यौँ हैन त, र संविधानलाई अपव्याख्या गरिदिने, सबैका लागि समान रूपमा व्याख्या हुन नसक्ने, अनि त्यो कारणले गर्दाखेरि पनि र सबैभन्दा ठुलो भ्रष्टाचार र एउटा कानुनविहीनताको परिस्थिति, त्यसले गर्दाखेरि मान्छेलाई के भयो भने कि पहिलो जेनेरेसनकोले त अलि राम्रो गर्न सकेनन्, दोस्रो त छ नि भन्ने पनि भएन, दोस्रोले सकेनन् तेस्रो छ नि बन्दैछ नि भन्ने पनि भएन।
गरे।
हामी कहाँ त्यसले गर्दाखेरि मान्छेमा एउटा उदासीनता पनि छ हैन। र हुन सक्दछ कतिपय कुराहरू हाम्रो क्षमताभन्दा बढीका परिवर्तन पनि भए। हाम्रो देश, हाम्रो समाज एउटा परम्परागत समाज हो। हेर्नुहोस् मान्छेहरू अहिले हामी देख्नुहुन्छ नि, 10 वर्ष भयो, अब लाखौँ मान्छेलाई के सोचाइ आइसक्यो भने कि यो अलिकति टु अर्ली भएछ हामीले खोजेको गणतन्त्र, हामीलाई त राजाको पनि केही न केही सहयोग चाहिँदो रहेछ देश चलाउनलाई भन्नेपट्टि पुगिसके। त्यो परम्परागत एउटा हाम्रो एउटा सोचाइ, शैली, क्षमता, दृष्टिकोण, यी सबै कुराका कारणले गर्दा व्यवस्था यो रूपमा
यो सोच चाहिँ युवा पुस्तामा पनि आएको देख्नुहुन्छ कि त्यो अलिकति पाको पुस्तामा मात्र?
होइन, युवामा पनि आएको छ, सबैमा आएको छ। युवाहरू त सबैभन्दा त्रस्त छन् नेपालमा, किनभने युवाहरू हेर्नु दुईटा मैले भने हाम्रो देशमा युवाका लागि केही पनि छैन, केही नै छैन। हेर्नुहोस् न त, हाम्रो अर्थमन्त्रीले यत्रो बजेट पेश गर्नुभयो, युवाका लागि के छ? एउटा क्षेत्र, कृषिका लागि पनि केही पनि छैन। हाम्रो अर्थमन्त्रीले एउटा प्रस्ताव ल्याउनु भयो, म त कानुनको मान्छे, तर कृषिमा मलाई अलिकति आजकल के लाग्छ भने हाम्रो देशको यो सबै अहिले आएको समस्याहरूको कारण के हो भने जहिलेदेखि हामीले कृषिलाई राष्ट्रिय एजेन्डामा पछाडि धकेल्यौँ तहिलेदेखि हाम्रो देश पछाडि जान लागेको हो भन्ने लाग्दछ। त यो अनि त्यस हुनाले हेर्दछु, जस्तो अहिले भन्नुहुन्छ कि चैते धान चाहिँ 7वटा जिल्लामा 7वटा प्रदेशमा प्रमोट गरिनेछ भनेर प्रस्ताव ल्याउनु होइन, बजेट एलोकेट गर्नुभयो, कति भन्दा 33 करोड। अनि 33 करोड तपाईँको 7वटा प्रदेशमा भनेपछि एउटा प्रदेशको एउटा जिल्ला होला, त्यो एउटा जिल्लामा 1.5 करोड रुपियाँ भयो। 1.5 करोडको बजेटले चैते धान कसरी प्रमोट गर्नु होला?
मतलब कृषिलाई कुनै प्राथमिकतामा राखेको फेरि पनि देखिएन।
हामीले छैन नि त। अब त्यो
भनेको ऐको पोइन्टमा आउँछ, युवाको लागि कुनै पनि स्थान छैन यो राज्यले
त हो युवाका लागि पनि र कृषि जसले खनी खोस्री खान्छ ती मान्छेका लागि पनि भएन, अनि व्यवस्था बदनाम हुँदैन त।
त्यसको लागि। त्यसो भएदेखि अहिले त्यसै कारण त्यसो भएदेखि सडकमा अहिले मान्छे जुन उत्रेका छन् राजा ल्याउँ भनेर, उनीहरू आजित भएर आएका हुन् त 10 वर्षमै क्या उकुस मुकुस।
हो त्यो यसो धेरै मान्छे, कतिपय मान्छे राजावादी जेन्युनली छन् हैन, कतिपय मान्छेलाई के लाग्छ भने नेपालको आइडेन्टिटी जस्तो बीपीले भन्नुभयो त्यो नेसनल रिकन्सिलिएसनमा छ भन्ने। त नेसनल रिकन्सिलिएसन भनेको नेपालको लागि घाँटी हेरी हेरी हाड निल्नु भन्ने सिद्धान्त हो। त हाम्रा लागि त्यसको आवश्यकता छ भनेर धेरै नेपालीले मान्दछन्। अर्कोतर्फ चाहिँ कतिलाई चाहिँ के छ भने यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूबाट भएन, यिनीहरू आफै मात्र गर्न सक्ने स्थितिमा रहेन रहेछन्, त मोनार्की पनि चाहिँदो रहेछ भन्ने पनि भएको छ। कतिलाई विरोध मात्र गर्नु छ, विरोधका लागि पनि गएका छन्। तर समग्रमा के हो भने
यसमा डाक्टर साहबको एकदम ठ्याक्कै जवाफ चाहिँ जस्तै काङ्ग्रेस, एमाले, माओवादी जसले 62 पछिको यो 18 वर्ष त यिनीहरूले नै हो नि त शासन गरेको, यिनीहरू चाहिँ गणतन्त्र धान्न सक्ने क्षमताका रहेनछन् भन्ने यहाँलाई लागिराखेको छ।
अब देखिँदैछ नि त, देखिँदैछ। के देखिँदैछ भने जनता सार्वभौम भएको त जनता शक्तिशाली भएकोबाट देखिनुपर्ने हो, हैन? अब हामी भन्छौँ, अब मैले फेरि अर्थशास्त्रको कुरा गरेँ कि हाम्रो देशको 26% जिडिपी कृषिबाट आउँछ, अनि हामीले कति चाहिँ खर्च गर्छौँ कृषि क्षेत्रका लागि भन्यो भने हामी कति न्याकेड छौँ भन्ने देखिन्छ, हो कि होइन? त हामी आफै एक्सपोज हुँदैछौँ। हामीले पढाउँछौँ विद्यार्थी, तर हाम्रा लागि होइन, सर्टिफिकेट पाएको दिन विदेश गइहाल्छन्। त किनभने हाम्रा विद्यार्थीका लागि हामीले हाम्रो देश त दिन सकेका छैनौँ।
यहाँ हामीले स्पेस नै दिन सकेनौँ उनीहरू।
अनि यो देश त हिन्दुस्तानका लागि बन्दैछ। हेर्नुहोस् न, तपाईँ सडकमा माग्नेदेखि लिएर ठुला ठुला अट्टालिकामा बस्ने व्यापारीसम्म सबै विदेशी छन्, नागरिकता भएको होस् कि नागरिकता नभएको होस्। म जस्तो भूमिपुत्रले के खोज्ने आफ्नो देशबाट? त्यो मेरो एसपिरेसन मैले कहाँ गएर भन्ने हो? अनि यस्तो अवस्थामा रिपब्लिक बदनाम हुँदैन त?
अब
सच्याउनु पर्यो नि त, सच्याउनु पर्यो, बलियो बनाउनु पर्यो। यो मुभमेन्टहरू सबै चाहिँ बिदा हुन्छ।
डाक्टर साहब यो गणतन्त्र चाहिँ तपाईँले टिक्ने देखिराख्नु भएको छ कि यो गतिले गयो भने ढल्ने देखिराख्नु भएको छ?
होइन, यसो हो, टिक्नलाई त मलाई नेपालीहरू विदेशीले उपद्रो गरेनन् भने धेरै बदमास जस्तो मलाई लाग्दैन। इभन हाम्रै पोलिटिसियनहरू पनि त्यो हदसम्म जाने मान्छे जति मैले देखेँ, जाने चिने, त्यो केही गरौँ भन्ने भावना भएका मान्छेहरू पनि छन्। तर के छ भने कि जे बोल्छन् त्यो गरिरहेको छैनन्, होइन? र अहिले जसले खोजिरहेको छ नि, जस्तै राजावादीहरू, अब के छ भने यो मुभमेन्ट बढिरहेको छ, तपाईँ देखिराख्नु भएको छ। राजाका नाममा चारजना बोल्न नसक्ने त्यो हाउसमा, होइन, जम्मा चारजनाले चाहिँ भोट दिएका थिए, होइन, राजाको चाहिँ फेभरमा। मैले कुरा गरेको मे 28, 2008 को, जुन दिन राजतन्त्र उन्मूलन गरियो। तर आज हेर्नुहोस् चाहिँ हजारौँ मान्छे देशभरि चाहिँ तमतयार भएर लागेका छन्। तर त्यही राजा माग्ने समूहसँग पनि राजा आयो भने चाहिँ देशमा के परिवर्तन हुन्छ भन्दा मोडर्न थिङ्किङ छैन। उनीहरू हिन्दू स्टेटको कुरा गरिरहेका छन्, हो कि होइन?
हो
अब उनीहरू चाहिँ के भनेदेखि यो के भन्दा यो सङ्घीयता सिद्ध्याउनुपर्छ भन्ने कुरा गरिरहेका छन्।
भनिरहेका छन्।
उनीहरू यो भन्न सकिरहेका छैनन् कि हिन्दू स्टेटले के दिन्छ जो चाहिँ सेकुलरिजमले दिँदैन थियो। र त्यसै गरी हामीले जुन एउटा सङ्घीयता हटाउँछौँ भन्दैछौँ, त्यो हटायो भने हामीले समावेशीकरणको एजेन्डालाई कसरी हल गर्दछौँ? नेपालका शोषित पीडित जो चाहिँ मान्छेहरू छन्, जसले चाहिँ इन्क्लुजन खोजिरहेको छ, उनीहरूलाई के भनेर चित्त बुझाउँछौँ? उनीहरूसँग पनि छैन। राजाले पनि उ बेला गल्ती गरे, होइन, उनले पनि मैले गल्ती गरेछु यो यो कुरामा भनेर एपोलोजी मागेका छैनन्, अहिलेसम्म सुन्नु हेरेछ।
छैन।
त्यस्तै जसले चाहिँ अनि त्यो राजा आयो भने नेपालमा के रूपान्तरण हुन्छ जो अहिले भएको छैन, के हुनुपर्छ भन्ने बारेमा त्यो फोर्सले पनि आफ्नो कुरो राख्न सकेको छैन। मतलब हामीले देउता ल्याउन खोजेको होइन नि त, देउतासँग पो त एउटा दैवी शक्ति हुन्छ, चुट्की बजाएर गर्लान्। अनि मानवीय शक्तिको त लिमिट छ। अनि नीति तथा कार्यक्रम हुनु पर्यो, चेन्जको आधार के हो भन्ने हुनु पर्यो। अर्काको घोडा चढेर परिवर्तन गरियो भने अहिले जसरी चाहिँ हामी देख्दैछौँ गणतन्त्र बदनाम भएको छ, त्यसै गरी जुनसुकै तन्त्र पनि बदनाम हुन्छ। अब तपाईँ हरेक मान्छे ब्रह्मलुट गर्न लागेपछि सोच हुन्छ त? सोच हुँदैन नि। अनि जो गर्न चाहन्छन् उसलाई गर्न दिने, जस्तै भनौँ हामी कहाँ कतिवटा सरकार आइसके, सरकार बनिसकेपछि त उसको म्यान्डेट पुरा गर भन्नुपर्छ नि त।
हो।
बनेको दिनदेखि त्यसलाई ढाल्नलाई कसरत सुरु हुन्छ। डेमोक्रेसी यसरी चल्छ त। त हामीलाई हिजो राजाले छडी लिएर चलाएकै ठिक हुँदो रहेछ नि, बस भनेपछि बस्नुपर्ने होइन। एउटा लेभलको स्टेबिलिटी भएन भने देश कहिले पनि चल्दैन। म्यान्डेट जसले जितेर आयो उसले कार्यान्वयन गर्न पाउनु पर्यो। र अहिले हेर्नुहोस् देश कति स्थिर छ, स्थिरता छ सरकारको कारणले गर्दा, तर परिवर्तनमुखी हुन सकेको छैन। किनभने यो देश, यो सरकारलाई या अहिलेको कोलिसनलाई अल्मल्याउने अरू इस्युहरू छन् जसलाई ऊ सोझिन दिँदैन।
हो,
न सरकार त्यसका लागि चाहिँ कटिबद्ध रूपमा जान सकेको छ, न चाहिँ अन्य पक्षहरू त्यो एजेन्डामा जाउँ, काम चाहिँ गर्न दिउँ भनिरहेको छैनन्।
यसको मतलब हामी पोलिटिकली मेच्योर्ड भएकै रहेन रहेछ।
छैन।
अघि यहाँले भन्नु हामी एउटा त क्लासिकल थिङ्किङको मान्छे रहेछौँ, दोस्रो कुरा चाहिँ हामी के भन्दाखेरि एउटा बन्द समाजमा थियौँ, बन्द समाजबाट खुल्ला हुने बित्तिकै हामी यस्तो अलमलमा पऱ्यो कि हामी दौडिराखेका छौँ
हो, हामीले यस्तो, हामी चाहिँ के भयो भने दण्डविहीनताको स्थिति भयो। मतलब हामी राजनीतिमा तैरिन सक्छौँ भन्नुको अर्थ हामीले जे पनि गर्न सक्छौँ भन्ने होइन,
होइन, त्यो कुरा हामी सोच्न सकिरहेका छौँ।
त्यो हामी सोच्न सकेका छैनौँ। हाम्रो मान्छे पनि त्यस्ता छैनन् हेर्नु
र हाम्रो मान्छेमा मनमा एउटा के पलायो कि मैले गरेपछि हुन्छ भन्ने एउटा पलाएर आयो,
छ। र धेरै मान्छेलाई लाग्छ यो प्रधानमन्त्री के हो, केही पनि होइन, मलाई अधिकार दियो भने मै देश चलाइदिन्छु। मान्छे त्यति सस्तो भइसके, उनीहरूले आफ्नो मतलब आफूलाई कसरी हेर्छन् भन्ने कुरो त्यस्तो भइसक्यो। त्यति राम्रा मान्छे छन् भने चुनाव लडे हुन्छ नि त, त्यति राम्रा मान्छे छन् भने देशको प्रधानमन्त्री बने हुन्छ होइन।
हुन्छ।
प्रधानमन्त्रीले मलाई बनाइदियो भने ठिक छ, आफू बन्दा चाहिँ बेठिक छ, अनि शासन त्यसरी चल्छ त।
यो
प्रतिस्पर्धा गर्ने हो भने दोस्रो के अरे अब युवालाई दिनु पर्यो, बुढाहरू बिदा हुनु पर्यो, एकदम राम्रो कुरो। अब युवाले पनि त आफ्नो स्टेक लिनु पर्यो नि, स्टेक चाहिँ नलिने, बरु त्यो ठाउँमा पुगेपछि आफ्नो पराक्रम देखाउँला, अहिले चाहिँ चाकरी गरेरै हुने, अनि यस्तो हिसाबले डेमोक्रेसी चल्छ त। इन्टर्नल हाम्रो डेमोक्रेसीहरू पार्टीमा भएन। म त भन्छु यो संविधानको अरू खोट छैन, यो संविधानको खोट भनेको मूलत राजनैतिक पार्टीहरूलाई रेगुलेट गर्न नसक्नु हो। र राजनैतिक पार्टीहरू हाम्रो इन्क्लुसिभ भएन, यिनीहरू डेमोक्रेटिक भएनन्, यिनीहरू ट्रान्सप्यारेन्ट भएनन्, यिनीहरूको बजेट कहाँबाट आउँछ कहाँ जान्छ हामीले हेर्न सकेनौँ। र राजनैतिक पार्टीले उम्मेदवार छनौट गर्दा त्यसको चाहिँ आधार के हो? यो देशमा सरकारले एउटा साधारण हेल्परको नियुक्ति गर्नु पर्यो भने कत्रो ठुलो चाहिँ कानुनको संरचना छ, तर यो देश चलाउने मान्छेहरूको चाहिँ संरचना भएन हैन। चरित्र पनि हेरिएन, योग्यता पनि हेरिएन, निष्ठा पनि हेरिएन। हो, त्यसलाई रेगुलेट गर्यो भने सम्भवतः हाम्रो मेन कोर्स चाहिँ अलि ठिक ठाउँमा जान्छ कि भने जस्तो लाग्छ।
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर विपिन अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।